के हो यस्तो छ्या। लु भान्जा देखाइदिनु त, लु भान्जा देखाइदिनु त, देखाइदिनु त।
यस्ता त आँखा चिम्ले
लु भान्जा देखाइ, भान्जाले हेर्नु ल।
गोजीमा हात लाएर
गोजीमा ऊ, गोजीमा देख्यो, ऊ गोजीमा, गोजीमा ऊ देख्यो, ऊ हजुर कुद्ने हो क्या, गोजीमा हात हालेर हौ। यो सन्जयको हिँडाइ हेर्नु न। ए गुड मर्निङ साथीहरूलाई, यो अर्को नयाँ ब्लगमा स्वागत छ। अहिले हामी चाहिँ सर्ट राइड मात्रै हिँडिरहेछौँ। अब अस्ति बिरामी भएर निकै नै थलियो, त्यस कारणले अब एकैचोटि धेरै तपाईँको हिँड्दा पनि अलिकति गाह्रो हुन्छ भनेर थोरै दिनमा 30-35 किलोमिटर 40 किलोमिटर मात्रै कुदेर आएछौँ। अब आज पनि थोरै सर्ट राइड अब हामी यो पथरी टु जाँतेसम्म हिँड्न लागेको। आज भन्नै पर्दाखेरि हाम्रो राइडर एउटा सञ्जय भाइ लास्टै ढिलो गर्यो, फोन पनि नलागेर है, त्यसलाई नपर्खिनु न उयो गर्नु भनेर अब हिँड्दै गरेको। अनि अलि मासतिरसम्म पुगिसकेको छु यो हामी चाहिँ इलाका मासतिर। त्यसलाई म पर्खिरहेको छु। भान्जा चाहिँ अगाडि गइसक्यो निकै, अब त माथि नै फारलाइनतिर पुगिसक्नु भयो होला। भान्जा बिस्तारै जाँदै हुनुहुन्छ। ल ठिक छ, आजको राइड अब हाम्रो सर्ट राइड हुनेछ, यसो हेर्नु होला है। अब केटो आउँदैछ, कतिखेर आइपुग्छ। आज बिहानै छ, जस बिहान एकदम बाटो खुल्ला खुल्ला छ, आनन्द छ है। अब उकालो उकालो जानुपर्छ, भरे घाम लाग्छ होइन, त्यही भएर अब छिट्टै जाउँ भनेको। केटो त आज त झन् सुतेको सुते भयो, टाउको दुख्यो, के बाहना गर्दैछ, यो अल्छी भयो केटो। यसलाई अलिक सम्झाउने बेला भयो, सम्झाउने बेला भयो क्या तपाईँहरूले त। न त अघि 5:30 बजी भनेको हाम्रो टाइम थियो, अहिले 6 बजेर पनि समथिङ 20 मिनट गइसक्यो, ल आज 1 घन्टा ढिलो भइसक्यो। त्यही भएर केटालाई अलिकति तपाईँहरूले सम्झाइदिने बेला भयो, कमेन्ट गरिदिनु होला है साथीहरू। ल हामी चाहिँ यो जाँतेको पुल आइसक्यौँ। आज उकालो आएको बाटो चाहिँ खासै भिडियो खिचेन, किनभने अब त्यो बाटो जहिले खिचेकै हो, कति देखाउनु भनेर के। अनि अब ठिकै छ, यताको अलिअलि भिडियो हेरौँ न त। यताको प्रकृति सुन्दर छ, त्यसलाई नजर अन्दाज गरौँ। केटाहरू अगाडि जाँदैछन्, अगाडि छ, साइकल उतै राख्यौँ, कति ल्याउनु साइकल पनि यहाँ भनेर सधैँ चढाएको कुदाएको यो पुलमा होइन। यसो हिँडेर पनि मनोरञ्जन लिन आएको हामी यता। अब लगभग लगभग 8 बज्न आँट्यो, अब स्पिड फर्किनुपर्छ, आफ्नो काम पनि त गर्नु पर्यो होइन। अब फेरि दिउँसोभर कुदेर पनि भएन। आज हाम्रो खासमा छुट्टी टाइम होइन, यसो बिहानको मर्निङ टाइममा चाहिँ आएको, हुँदा त 8 बजिसक्यो। अब गएर पसल त यसो छोरोले खोल्छ कि छोरो बस्छ कि भन्ने छ, तर अब पुग्दा ओर्दा 9 बजी त पुग्छौँ होला। 9 बजी पुग्ने ठिकै हुन्छ, मान्छेहरू अहिले भरे भरे मात्रै आउँछन् नि त दिउँसोतिर। हो भाइहरू के छ? केटाहरू ठिक छ? हाम्रो खै हो भान्जा आज यहाँ चाहिँ नयाँ, हाम्रो भान्जा चाहिँ नयाँ हो। भान्जा एकदम एकदम रमाइलो लिइरहेछ भान्जाले। हो भान्जाको हिँडाइ कडा छ नि फेरि, भान्जाको हिँडाइ कडा छ, टक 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 हिँड्दैछ भान्जा। यो माथि त बाटो पिच बनाएछ के हो बाटो, फेरि त्यहाँ बनायो भने त हामीलाई आइतबार जानु सजिलो हुन्छ नि, पिचै पिच गऱ्यो भने त होइन, न त कच्ची नै कच्ची बाटो थियो। कस्तो फिल भइरहेछ आज बिहानको टाइम, मर्निङ टाइममा? दामी। उसको फेरि हत्तपत्त बोली नै फुट्दैन हो। क्यामेरा लु देखायो केटा, ल हान्यो हान्यो हान्यो, कति हान्छ लु त, हान न, खै त नि, 1 2 3 2 मात्रै। केटाको पावर गएछ अब चाहिँ, अब छैन,
कुदाउँदा कुदाउँदै गयो नि हौ दाइ।
खेर गऱ्यो। अब हाम्रो भान्जाको एक्सपिरियन्स लिउँ। भान्जा अनि आजको यात्रा कस्तो रह्यो त हौ?
आजको यात्रा एकदम रमाइलो भयो मामा।
अनि उकालो कुद्नु कतिको साह्रो रहेछ साइकल?
उकालो साह्रो पनि भयो, रमाइलो पनि भयो, दुइटै छ मामा।
अब आजदेखि चाहिँ भान्जालाई यसो उकालो पनि कुदाउन बानी गराएको होइन, निकै गाह्रो लाग्यो।
गजब पनि हो। उकालोमा चाहिँ अलिक गाह्रै लाग्यो है।
हामी त यो बाटो यो उकालोमा पनि कुदाएर जान्छौँ त भान्जा।
यो
जानु त हेर्नु, लु जाउँ त हेर्नु, यो बाटो यो त सिम्पल हो नि त्यो त। यताको अहिले आएको त हामी सिम्पल बाटो हो क्या भान्जा, नसर्ने रहेछ भान्जा।
म चाहिँ नसक्ने रहेछ मैले
आजै हिम्मत हारिसक्यो।
दुईचोटि उछिटेर त उपर झऱ्यो।
अनि हामी यो बाटो त उकालो म कुदाएरै निकाल्ने मान्छे म।
हाम्रो साइला भाइ अनि हाम्रो भान्जाले आँट गरेको छैन। अब यो भान्जालाई यहाँको बाटो देखाउन लाँदैछौँ। यो हेर्दा यस्तो छ, क्यामेरा अन त क्यामेरा फेरि क्यामेरा त तेर्सो देखिन्छ, तर यो लास्ट उकालो छ नि यो फेरि। ल यस्तो चाहिँ उकालो छ। अब भान्जाले बाटो हेर्दैछ यो कस्तो छ भनेर। भन्नाले अहिले भान्जाले हानिदिन्छ पो उकालो पनि। ठिक भान्जा,
कुन बाटो रे नानी हो?
यही हो, यही भान्जा, यही बाटो,
यता
यता यता यता यता
सकिँदैन
हो। यस्तो बाटो हामी निकाल्छौँ, कुदाएरै निकाल्छौँ हामी।
बाटो बनाउँदै रहेछ हौ।
अहिले त सजिलो बनाउँदो रहेछ के हो, कहाँ अस्ति त खाल्डो खुल्टुङ छ नि, सोलिङ नरहेछ हौ।
यो त सकिँदैन
हामी त यो त अझ तेर्सो तेर्सो पो भएछ त हौ। यहाँ त अस्ति त ठाडो उकालो भएछ त भान्जा।
यो कस्तो खालको बाटो बनाएको छ यो? लाएर त झन्
यो सोलिङलाई त बिगाऱ्यो त झन्, साइकल त कुद्दै गाह्रो छ त्यस्तोमा त।
साइकल कुद्न गाह्रो गाडी कुद्ने भन्दा नि गाडी नै अट्छ जस्तो लाग्दैन, बाइकको मात्रै हो।
खै यो बाइक पनि गाह्रो छ यसमा त। यो त मान्छे हिँड्ने मात्रै बनायो कि के हो,
के गरेको
यसमा पिच गर्छन् कि
के हुन्छ यहाँनिर?
कालो पत्री लाउनुहुन्थ्यो कि।
तर अनि कति कुन साइडको बाटो हो नि?
आए यो बाटो झन् बिगारेछ यार, झन् राम्रो पो भयो होला नि। छ्या, यो अब हामी आइतबार हुनु जानु साह्रो पऱ्यो यार। बरु पहिल्यै ठिक थियो होइन, यस्तोमा त उकालो साइकल कुदैन नि। ल साथीहरू, हाम्रो बाटो बिगारिदिएछन्। म त राम्रो पो बनायो होला नि त।
ए पिच हुँदै आउँदो रहेछ नि त हौ।
हो र भन्छ, पिच भयो भने चाहिँ फेरि सही हुन्छ हौ।
पिच हुँदै रहेछ, पिच के लागि पो रहेछ त होइन?
अनि यो त सानो भयो त हौ।
लास्टै अनि साइकल नजाने त तल पुगिन्छ नि हो।
लु यो त गाडी त यहाँ त होइन भाइ, यो त यत्रो छ, यो त मान्छे नै गोरेटो हो।
टर्निङ जाने ए अब सजिलो भयो आइतबार जानु त है, साइकल भयो भने।
ल साइकलमा त सही हुने भयो, ओह्रालो आउनु मजा आउँछ नि, घुट्टु टुट्टु टुट्टु। हेट। तर यो बाटो सानो भयो कि एउटा गाडी पनि अट्दैन क्या यसमा, होइन? अलिक ठुलो बनाउनु, उहाँसम्म बनाउनु पर्ने हो क्या, यत्रो छ नि।
मै छक्क लाग्यो, न ट्याक्सी कुद्छ।
ट्याक्सी त कुद्दैन भन्छ यहाँ, यहाँ बाइक चाहिँ कुद्छ, बाइक चाहिँ कुद्छ, गाडी चाहिँ अट्दैन अरे, झर्छ।
अब कालो
ए यो खालको बनाउँदैछ, यो कहाँसम्म योजना हो होइन? फेरि यस्तो पिच भए त साइकल त निकै ठाडो पनि कुदाउन सकिन्छ क्या उकालोमा नि।
हो कि यो भनेको कि दाइ, यो भनेको यहाँनिर यो तत्कालै यस्तै यो योजना बनाइहालेछ क्या। किन भन्दाखेरि यहाँनिर बाटो धेरै बिग्रियो क्या। के भएर बिग्रियो भन्दाखेरि यहाँ माथि अब कुवाको पानी आयो होइन, पानीले धेरै बिगाऱ्यो क्या, माटो सबै बगाएर लग्यो।
पानीले धेरै बिग्रियो क्या।
त्यही भएर यत्तिकै भनी बनायो क्या यो कम खर्च।
यो टेम्परेरी, तर यो पछिको लागि त राम्रो छ, बाटो चाहिँ हुँदैन राम्रो, र नि ठिकै छ। ल यो चाहिँ यता वारीबाट देखिने पुल हो। ल पुल दामी सिनाइरहेछ। अहिले चाहिँ यस्तो आकर्षक खालको डिजाइनहरू बनाएर जस अलिक पुलमा राम्रै छ। यहाँ पनि मान्छे भिडभाड पो हुन्छ है, शुक्रबार शनिबार त टन्नै आउँछ। र तपाईँहरू पनि आउनुहुन्छ भने फुर्सद छ भने आउनु होला। यो चाहिँ जहाँ त्यो बजारदेखि थोरै मासतिर हो। अब यहाँतिर राम्रो छ, शीतल पनि हुन्छ यता, आनन्द छ।
आनन्द पो लाग्यो पहाडको ठाउँमा आउँदा,
भान्जालाई एकदम आनन्द भयो, पुरै पहाडै पहाड देख्यो नि त होइन भान्जा, पहाड पनि चढियो।
आनन्द लाग्यो पहाड देख्नु पाइयो, आनन्द पो लाग्दो रहेछ।
अनि हाम्रो भान्जा एकदम आज धेरै खुसी हुनुहुन्छ।
देख्न पाइयो हुन्छ।
भान्जा एकदम पहाडको फेदमा बसेर साह्रै आनन्द लिइरहेछ है। भान्जा खासै गलेको छैन होला नि होइन?
त्यस्तो साह्रो त गलेको छैन मामा,
त्यति गलेको छैन खासै धेरै, 12-13 किलोमिटर त आइयो उकालो उकालो।
ठिकै हो मामा,
हामीले थोरै थोरै कुदाउँदैछौँ, अलिक स्टामिना बढाउनु पऱ्यो होइन। फेरि अब म नि बिरामी भएर भर्खर उठेको मान्छे एकतालमा धेरै कुदाउँदा फेरि बिरामी भयो भने त बिजोग हुन्छ त। तर हामी थोरै थोरैमा साइकल कुदाउँदैछौँ। लु अब फर्कौँ, फोटोसोटो खिचौँ उतातिर होइन, अनि जानुपर्छ। आउनु भान्जा, यतै बस्ने हो भान्जा। भान्जा उठ्नै मन परेको जस्तो छैन त के हो?
भनिदियो नि मामा।
हाम्रो भान्जा पनि मान्छे हाम्रो ग्रुपमा तिमीलाई दुखिसक्यो?
तिघ्रा दुखेर अनि
ह्यात तेरिको, यो यति त थोरै हो क्या भान्जा। तपाईँको पछि पछि अब स्टामिना बढाएर होइन 100 किलोमिटर 150 किलोमिटर हान्नुपर्छ नि हौ, 150 बढ्दैछ नि होइन।
भर्खर स्ट्यामिना बढेछ मेरोमा।
जस हाम्रो ग्रुपमा भान्जा पनि अहिले लगातार लागिरहनुपर्छ।
अब को दुई तिनचोटि कुदियो भने चाहिँ हानिन्छ।
100 हान्ने हानिन्छ।
हानिन्छ हानिन्छ।
ल भनेपछि भान्जाको स्टामिना खतरा बढ्दैछ है। 100 किलोमिटरको भान्जाले एम राखेको छ। अब तिन चारपल्ट कुदाएको उमा चाहिँ होइन।
अब तिन चारचोटि चाहिँ
अहिले लगभग हिजो 40-42 हानियो, आज पनि 12 दुना 14, यहाँ आउँदाखेरि लगभग 13-14 भयो, 14 दुना 28-30 किलोमिटर कुद्ने रहेछ आज पनि।
आज हो नि, ठिकै हो।
र ठिकै हो, कुदिँदैछ ठिकै हो।
ल लाग्यो है अब
जान आँटेको कहाँ हो यो? लडी झर्छ है केटा,
दाइ, यस्तोमा पनि ट्रेनिङ गर्नु पऱ्यो नि त अब।
लडी झर्छ होला केटा। ल लु त लु त, ए सिम्पल हो नि, यस्तो कुदिहालिन्छ नि।
है भरे
लु त ल, खत रनिङ हान न, के हो यस्तो छ्या।
कहाँ सकिन्छ यस्तोमा रनिङ।
लु भान्जा देखाइदिउँ त, लु भान्जा देखाइदिउँ त, देखाइदिउँ त।
यस्ता त आँखा चिम्ले हो म त।
लु भान्जा देखाइ, ऊ भान्जाले हेर्नु ल।
गोजीमा हात लाएर आइछ।
अँ गोजीमा ऊ, गोजीमा ऊ देख्यो, ऊ गोजीमा, गोजीमा ऊ देख्यो, ऊ हो त्यसरी कुद्ने हो क्या, हो त्यसरी कुद्ने हो। गोजीमा हात हालेर हौ। यो सन्जयको हिँड हेर्नु न, ए तेरिको यो चाहिँ यो भएन है, अन्तर्राष्ट्रिय बेइज्जत भयो। लु ऊ बतासेर ऊ ए भान्जा गोजीमा हिँड लाएर हिँडिदियो, केटा चाहिँ बतासेर बिजोक छ यार। अब म पनि झर्छु, त्यो सिम्पलै हो, त्यो झरिहालिन्छ नि। यस्तो उकालो ओह्रालो सिम्पलै हो, यस्तोमा झरिहालिन्छ नि, सिम्पलै हो। भान्जा जस्तै कुद्नु पर्ला हौ, म पनि कुद्नु सकिहालिन्छ नि। कस्तो कस्तो पहाड त हिँडेको यो, यस्तो नाथे, यस्तो नाथे पनि पहाड हो, कुदिन्छ नि यसरी, यसरी कुदिन्छ नि। लु लु रनिङ हान्यो, रनिङ हान्यो, रनिङ हान्यो, सिम्पलै हो, सिम्पलै हो। यस्ता कुदेर आयो सन्जय चाहिँ लास्ट कुदै हिँड्न ए गर्छ यार। हामी त कुदेर आयो नि। केटाहरू फोटो खिच्दैछ। ल अब आज यताको यस्तै यस्तै नै भयो। अब खासै माथि पहाड चाहिँ चढ्यौँ, अब भोलि पर्सि अर्को सोमबार जानु पर्ला। ल ल दियो दियो।
टपमा हान न, टपमा।